युकेमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मैत्रीपूर्ण अभिवादन गर्दछु। हजुर, आज म यो भिडियो विपस्सना ध्यान शिविर, जुन चाहिँ हर्टफोर्डसायरमा धम्मादिपा 14देखि 25 अगस्तसम्म हुन गइरहेको हिन्दी एन्ड नेपाली भाषामा को बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। हजुर, यो ध्यान वर्षको एकचोटि हामीले पाएका छौँ, जुन चाहिँ हिन्दी र नेपाली भाषामा हुन गइरहेको छ र यो चौथो पटक हो र यो नितान्त हामी नेपाली भाषीहरूको लागि नै हो। त्यसले गर्दामा तपाईँहरू जो जसले चाहिँ अप्लाई गर्नुभएको छैन, यस साधनाको लागि एप्लाई गर्नुहोला। अनलाइन फर्म अस्ति 16 मेमै सुरु भइसकेको छ, खोलिसकेको छ। तपाईँहरूले अनलाइनमा भर्नुहोला। र यो इनकेस तपाईँहरूले भर्दाखेरिमा जुन चाहिँ तपाईँहरूले मेन नेटिभ ल्याङ्ग्वेज चाहिँ नेपाली र अनि तपाईँहरूले यदि इङ्ग्लिस पनि कम्फोर्टेबल छ भनेर लेख्नुभएको छ भने तपाईँहरूको चाहिँ वेटिङमा हुनसक्छ। र त्यो तपाईँहरू नेपाली भाषी हुनुहुन्छ र नेपालीमै सिक्न सक्नु, के अरे, बुझ्न चाहनुहुन्छ भने तपाईँहरूले नेटिभ भाषा नेपाली नै भयो र अर्को भाषा पनि तपाईँहरूले यदि कम्फर्टेबल छैन भनेर लेख्नुभएको भए तपाईँहरूलाई सिधै रिजर्भमा राख्ने थिएन। तर तपाईँहरू कस्तो कुनै कुनै रिजर्भमा राखेको छ भनेर सुन्नमा आएको छ। यदि तपाईँहरूको जुलाईको पहिलो हप्तासम्म पनि तपाईँहरूको जुन स्थान कन्फर्म भएन भने प्लिज तपाईँहरूले फेरि हामीलाई सम्पर्क गर्नुहोला र अनि हामी त्यही अनुसारको चाहिँ कुरा गर्नेछौँ। किनभने हामी यो नेपाली भाषी र जो चाहिँ अरू अन्य भाषामा कम्फर्टेबल हुँदैन, उहाँहरूको लागि नै भनेर दिएको भएको कारणले गर्दाखेरिमा उहाँहरूले चाहिँ रिजर्भमा राख्नुभएको छ। र यदि जुलाई को पहिलो हप्तासम्म पनि आएन भने अवश्य पनि हामीलाई खबर गर्नुहोला। र मेरो कन्ट्याक्ट नम्बर 07725079469 र म स्क्रिनमा पनि तल कमेन्ट अर्कोमा नि राख्नेछु। हजुर, यदि तपाईँहरूलाई कुनै कन्फ्युज लागेको छ भने अवश्य सम्पर्क गर्नुहोला। त्यस्तै गरेर मेजर हितमान गुरुङ र इन्द्र पुन मगर उहाँहरूलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हजुर, हामी सबै आफ्नो बुद्ध भगवान्ले दिनुभएको शिक्षा आफ्नै भाषामा सिक्न पायौँ भने अझ राम्रोसँग बुझ्ने र बुझेर बुझेअनुसारको चाहिँ हामीले जीवनमा उतारी यो सुखमय जीवन यापन कसरी गर्ने र अन्तमा कुनै दुःख कष्ट परेको बेलामा पनि सामना कसरी गर्ने भनेर सिक्ने एउटा जीवन शैली पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। हवस् त हजुर, तपाईँहरू सबैको मङ्गल होस्। भवतु सर्व मङ्गलम्।